नमस्कार, म अर्जुन थपलिया र मैले एउटा अब नयाँ विषयको रिपोर्टिङ थालेको छु। यसमा म महिनौदेखि घोतलिएको छु, डाटाहरू सङ्कलन गरिरहेको छु, तथ्य तथ्याङ्कहरू विश्लेषण गरिरहेको छु र सत्यको निकट पुग्ने प्रयास गरिरहेको छु। यो विषय हो मेरो पछाडि देखिराख्नु भएको मारुती सिमेन्ट कारखाना। यो गोलबजार नगरपालिका, मिर्चैया नगरपालिका र नरहा गाउँपालिकाको ठ्याक्कै साँधमा छ र यो पूर्व पश्चिम लोकमार्गसँग ठ्याक्कै जोडिएको छ। यो ठाउँलाई चौडवा भनिन्छ र यो ठाउँमा यो कारखाना छ। यो कारखाना झन्डै 30-35 वर्ष, 40 वर्ष अगाडिदेखि यो ठाउँमा सञ्चालित छ। पहिले यसका मालिक कोही अरू थिए, पछि उसले बेचेर अरू कोही मालिकले खरिद गरे यो कारखाना र अहिले यो कारखाना धेरै नेपालमा फस्टाएको छ। नेपालको लगभग पहिलो सिमेन्ट उद्योग भने पनि हुन्छ यसलाई। यो मारुती सिमेन्ट उद्योगभन्दा कैयौँ गुणा ठुलो यहाँभन्दा नजिकै 40 किलोमिटर पर, 50 किलोमिटर लगभग होला पर गाईघाटमा उदयपुर जिल्लाको जलजलेमा उदयपुर सिमेन्ट कारखाना छ, जहाँ गैँडा सिमेन्ट उत्पादन गरिन्छ। एसियाकै सबैभन्दा ठुलो कारखाना र एसियामा सबैभन्दा उच्च गुणस्तरको सिमेन्ट त्यहाँ निर्माण हुन्थ्यो। त्यो कारखाना डुब्यो नेपाल सरकारको, तर यो एउटा सानो प्लान्टबाट सुरु भएको मारुती सिमेन्ट उद्योगले अहिले 6वटा प्लान्ट लगाएको छ र यो विशाल नेपालको सिमेन्ट उद्योग भयो। सरकारी कारखाना जो सूर्यको अगाडि बत्ती बाले जस्तो थियो यो कारखाना, उदयपुर सिमेन्ट उद्योग सूर्य र यो कारखाना एउटा टुक्की त्यो साइजमा थियो, तुलनै गर्न नसकिने। तर त्यो कारखाना आज रुग्ण भएर सरकारी कारखाना पटक पटक बन्द भएर अन्तिम सास लिइरहेछ, उधरको सास लिइरहेछ, प्राण निस्किने बेला भइसक्यो त्यसको। विराटनगर जुट मिलको नतिजामा पुग्न लागिसक्यो। तर यो मारुती सिमेन्ट उद्योग दिन दुगुना रात चौगुना फस्टाइरहेको छ। यसको कारण के छ? यो उद्योगले त्यो उद्योगलाई, सरकारी उद्योगलाई बन्द गराउनको लागि भित्र के के भूमिका खेलेको छ त्यसको नालीबेली म खोतल्दैछु र म बिस्तारै यो रिपोर्ट बाहिर ल्याउँछु। अर्को कुरा म यता देखाउँछु, मेरो सहयोगी साथीलाई म यहाँ आग्रह गर्छु यो पछाडि देखाइदिनु। 1 2 3 4, यो अहिले नयाँ बनेको यो सिमेन्ट कारखानाको प्लान्ट हो। यो सार्वजनिक जग्गा हो। यो सार्वजनिक जग्गा सुकुम्बासी आयोग, पुरानो सुकुम्बासी आयोग जो विघटन भइसकेको, त्यो सुकुम्बासी आयोगलाई का मान्छेहरूलाई खरिद गरेर प्रलोभनमा पारेर त्यो जग्गाको लाल पूर्जा बनाएर अनि मालपोतमा मोठ कसेर अनि त्यो जग्गा कुनै व्यक्तिको नाउँमा लगेर त्यहाँबाट खरिद गरेर उद्योगको नाउँमा ल्याएर 4 बिघा 3 कट्ठा जग्गा यो अपचलन गरिएको छ, जग्गा पजनी गरिएको छ र यो सार्वजनिक जग्गा मिचेर उद्योग चलाइराखेको छ यो मारुती सिमेन्ट उद्योगले। यो लामो कथा छ। यो कथा पनि म खोतल खातल पारेर छिट्टै छुट्टै एउटा रिपोर्ट जनतासम्म पस्किन्छु र म त्यतातिर महिनौदेखि काम गरिरहेको छु। अर्को यहाँ मेरो अगाडि यो जग्गा हेर्नु, यो राजमार्गसँग जोडिएको जग्गा, अहिले यो झाँटपेट छ, यो 2 बिघा जग्गा हो र यो वनको जग्गा हो, वनको डिमार्केसनभित्र पर्छ। यो उद्योगले यो जग्गा हडपिनको लागि विगतमा एकजना लालु खान भन्ने मान्छेको सहयोग लिएर लाहानको एक थारू महिला र अर्को एकजना महिलाको नाउँमा यो जग्गा पास गरायो। वनको जग्गा, डिमार्केसनभित्रको जग्गा पत्याइसक्नु छैन, कसरी गर्यो यो खेलो? र यसमा मुद्दा पर्यो, ठुलो आन्दोलन भयो, अदालत पनि सिराहा जिल्ला अदालत घेराउ भयो है। यहाँ त्यो तत्कालीन मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत समेत आए। यो ठुलो कथा छ। यो 2 बिघा कथा, यो 2 बिघा हडप्ने यो उद्योगको प्रयास अहिले पनि जारी छ भित्रभित्र। यसको पनि म अन्तर्वस्तु खोतल खातल पारेर जनतासम्म पस्किन्छु। तेस्रो कुरा यतापट्टि देखाइदिनुहोस् त, त्यहाँ एउटा मोबाइलको टावर छ उद्योगको अगाडिमा, त्यहाँनिर 13 कट्ठा जग्गा छ एउटा सार्वजनिक जग्गा। त्यो जग्गा पनि यो उद्योगले सार्वजनिक जग्गा हडपिनको लागि अनेक हत्कण्डा अपनाएर व्यक्तिको नाउँमा पास गराएर आफूले खरिद गर्ने सम्पूर्ण प्रक्रिया मिलाइसकेको थियो प्रपञ्च। यहाँको स्थानीयहरूले आन्दोलन गरे, अदालतमा मुद्दा गयो र बल्ल तल्ल त्यो जग्गा अहिले चाहिँ व्यक्तिको नामबाट लगत कट्टा भएको छ र त्यसलाई सार्वजनिक जग्गा कायम गरिएको छ। यो अर्को प्रपञ्च छ, तेस्रो प्रपञ्च। अब यो उद्योग खुलेका कारणले यहाँ यतापट्टि देखाइदिन म आग्रह गर्छु। यो उद्योग कहाँ छ? यो ठ्याक्कै राजमार्गदेखि दक्षिणपट्टि यो उद्योग छ र उत्तरपट्टि नेपाली सेनाको क्याम्प छ। यहाँ ठुलो गण छ, लगभग 1000 भन्दा बढीको सङ्ख्यामा हाम्रा सेनाका जवानहरू यहाँ यो सैनिक क्याम्पमा बस्छन् र यसको दूरी, यो उद्योग र यो सैनिक क्याम्पको दूरी 100 मिटर पनि छैन। र ठिक यसको पूर्वपट्टि 27 नम्बर बाहिनी अड्डा छ नेपाली सेनाको, त्यो अड्डा पनि यो यहीँ नजिकै छ, अर्को 100 मिटरको दूरीमा छ। यो सिमेन्टको कर्कस, यो आवाज, यो कारखानाको कर्कस आवाजले यी सेनाका हाम्रा जवानहरू रातभरि निदाउन सक्दैनन् र यो सिमेन्ट कारखानाबाट 6-6वटा प्लान्टबाट उडेको धुलोले यो सैनिक क्याम्प छपक्कै ढाक्छ। न्यूनतम जुन मापदण्ड हो, आवाज प्रदूषण नहुने, ध्वनि कोलाहल नहुने, प्रदूषण नहुने र धुलो प्रदूषण रोकिने जुन एउटा सक्सन मेसिनहरू ठाउँ ठाउँमा लगाउनु पर्ने हो, त्यो पनि लगाएको छैन। त्यसले गर्दा हाम्रा सैनिक जवानहरू कसरी यो कारखानाको कारणले खतरामा परेको छ, यो पनि हाम्रो एउटा विश्लेषणको विषय हो। हामी यसलाई पनि खोतल खातल गर्दैछौँ। अर्को एउटा सवाल छ, यो उद्योगले ट्रङ्क लाइन, विद्युतको ट्रङ्क लाइन लियो। जति बेला हामी नेपालमा 18-22 घन्टाको लोड सेडिङ खप्दै थियौँ, दिनमा मात्रै 4 घन्टा बत्ती आउँथ्यो जनताको लागि, त्यति बेला विद्युत प्राधिकरणले यो सिमेन्ट उद्योगको लागि विशेष लाइन यसलाई दिएको थियो र अन्त सबैतिर लाइन कटे पनि यो उद्योगको लाइन कट्दैन थियो र सारा जनताको सुविधा काटेर, ऊर्जा काटेर यो उद्योगलाई आपूर्ति गरिन्थ्यो। त्यति बेलाको 58 करोड रुपियाँ साउ यो उद्योगले नेपाल सरकारलाई तिरेको छैन अहिलेसम्म र त्यसको ब्याज समेत गरेर 1 अरब भएको छ। जब कुलमान घिसिङले विद्युतको बक्यौताहरू उठाउँछु भनेर विभिन्न उद्योगहरूमा 8 अर्ब जुन बक्यौता थियो उठाउँछु भनेर कदम चाले, यी उद्योगपतिहरू मिलेर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई हटाए। हटाउनेमा ओली सरकार, किनभने उनीहरूले जनताले 80 रुपियाँ विद्युतको पैसा नतिरेको कारणले उनको लाइन काटिन्छ। एक हप्ता मात्रै ढिलो भयो सामान्य गरिब जनताको भने पनि लाइन काटिदिन्छ। तर यो उद्योगले 58 करोड सावा ब्याज समेत गरेर 1 अरब नागेको छ, जरिवाना समेत गरेर 1 अरब नागेको छ, तिरेन, टेरेन कुलमान घिसिङ जस्ता मान्छेलाई। र यिनीहरूको लाइन काट्न आएपछि कुलमान घिसिङको लाइन काटियो, यो अवस्था भयो। र अहिले फेरि कुलमान घिसिङ जब जेनजी आन्दोलनको बलमा उनी मन्त्री भएका छन्, उनले लगभग 2 दर्जन उद्योगहरूको लाइन काटिसके। विद्युतको बक्यौतातिर नभए कुनै हालतमा बत्ती विद्युत सप्लाई दिइने छैन भनेर काटिदिए। अहिले यो द्वन्द्व देशमा छ, तर यो उद्योगको लाइन पनि काटिएको छैन अझै। कुलमानले पनि नसक्ने भयो यो उद्योगलाई, किनभने यसको चलाकी हेर्नुहोस्। यो उद्योगले के गर्यो भने सिराहा जिल्ला अदालतमा गएर एउटा मुद्दा हालिदियो, हामीले त्यो पैसा तिर्नुपर्ने होइन, जबरजस्ती हामीसँग त्यो पैसा असुल गर्न खोज्दैछ सरकारले, उद्योगको लाइन काट्नलाई रोकी पाऊँ भनेर स्टे अर्डर लिएर बसेको छ यो। अब मैले यहाँ बिर्सिया स्थित विद्युत प्राधिकरणको शाखामा सम्पर्क गरेको थिएँ, उहाँहरूले भन्नुभयो अदालतको स्टे अर्डर ल्याएर राखिदिएको छ, अब हामी लाइन काट्नै सक्दैनौँ, अदालतको आदेश कसरी अवमानना गरौँ, उल्लङ्घन गरौँ। र अदालतले फैसला दिँदैन, लगभग 1.5 वर्ष भइसक्यो, त्यो मुद्दा अनन्तकालसम्म फैसला हुने देखिँदैन, त्यो मुद्दा त्यहाँ पडिरहन्छ, स्टे अर्डर जारी छ, यसको लाइन काट्न नसकिने, र 1 अरब नेपाली जनताको रगत पसिनाको पैसा यो उद्योगपतिले खाएर बसेको छ, तिर्नेवाला नाम लिँदैन। जनताको घरमा 50 रुपियाँ नतिरेको कारणले लाइन काटिन्छ, जरिवाना तिर्नुपर्छ, तर यो उद्योगले 1 अरब नतिर्दा पनि केही भएको छैन। र हामी यस छिट्टै सिराहा जिल्ला अदालतलाई पनि सोध्छौँ, श्रीमानजीहरूलाई सोध्छौँ। हामीलाई अदालतको गरिमा थाहा छ, अदालतप्रति अनास्था फैलाउने गरी कुरा गर्न हुँदैन भन्ने पनि थाहा छ, हामी फैलाउँदैनौँ। तर ढिलो गरी न्याय सम्पादन गर्नु न्याय नदिनु हो। राज्यको 1 अरब रुपियाँ डुबिरहेछ यो उद्योगमा, समयभित्र किन मुद्दा फैसला हुँदैन भनेर सोध्न त पाउँछौँ नि। र हामी छिट्टै श्रीमानहरूलाई गएर त्यहीँ सोध्छौँ किन यो मुद्दा फैसला भइरहेको छैन, र त्यसको एउटा छुट्टै रिपोर्ट बनाउँछौँ। 1 अर्ब नेपाली राजस्व, नेपाली जनताको राजस्व यो डुबाएर यो उद्योगले काम गरिरहेछ। अर्को हेर्नु, यो उद्योगले जहाँ यो उद्योग छ त्यहाँ सामाजिक उत्तरदायित्व भनेर केही रकम उसले खर्च गर्नुपर्छ स्थानीय ठाउँमा, वातावरण संरक्षणको लागि है, गरिब विद्यार्थीहरूको लागि, या यस्तो चौताराहरू बनाउने, वृक्षारोपण गर्ने, विभिन्न किसिमका कामहरूको लागि सामाजिक उत्तरदायित्व, मन्दिरहरू बनाउने होइन, पाटी पौवा बनाउने कुरामा पैसा खर्च गर्नुपर्ने कानुनमै व्यवस्था छ। यो उद्योगले त्यो काम गर्दैन। त्यो काम कसरी गर्यो यो उद्योगले? गोलबजारका मेयर श्याम श्रेष्ठको घर बनाउनको लागि यहाँबाट सिमेन्ट पठाइयो र त्यो सिमेन्ट चाहिँ सामाजिक उत्तरदायित्वमा खर्च लेखियो। म चुनौती दिन्छु यो उद्योगलाई, तपाईँको जम्मै लगबुक देखाउनुहोस्। तपाईँले सामाजिक उत्तरदायित्वमा पठाएको सिमेन्ट कहाँनिर खर्च भयो देखाउनुहोस् त। हामीलाई थाहा छ गोप्य रूपमा यो साक्षी राखेर सबैले थाहा पाउने गरी खर्च गरिँदैन, तर सामाजिक उत्तरदायित्वको पैसा मेयरको घर बनाउन प्रयोग भएको छ। यो उद्योगको बदमासी हेर्नुहोस्। अब अर्को कुरा गरौँ। यहाँ नजिकै एउटा नदी छ, गुर्मी नदी। यो उद्योगबाट निस्केको फोहोरले गर्दाखेरि त्यो नदी प्रदूषण भयो। गुर्मी नदीमा वरिपरिका दर्जनौँ गाउँका मान्छेहरूको त्यहाँ किसानहरूको पशु चरीचरण गर्ने ठाउँ थियो, पशुले पानी खाने ठाउँ थियो। तर घुर्मी नदी आज यो सिमेन्ट कारखानाको चपेटामा परेर प्रदूषित भयो। र अब यो कारखानाले गर्दा यो क्षेत्रको लगभग गोलबजार नरहा गाउँपालिका, गोलबजार नगरपालिका र मिर्चिया नगरपालिकाको ठुलो क्षेत्रफलमा कृषि उत्पादनमा ठुलो गम्भीर असर परेको छ। यहाँको रहरको पातहरूमा, उखुका पातहरूमा, धानका बालाहरूमा, कोदोको बालाहरूमा, मकैका घोगाहरूमा सिमेन्टका कणहरू भेटिन्छ। र पुरै आँपको बगैँचामा आँप फल्न छोड्यो, लिची फल्न छोड्यो, कटहर फल्न छोड्यो। यो प्रदूषणले गर्दाखेरि बाली उत्पादनमा ह्रास आयो। यहाँका वरिपरिका गाउँलेहरूले बिस्कुन सुकाउन पाउँदैन, किनभने त्यो बिस्कुनमाथि आँगनमा पुरै सिमेन्टका धुलाहरू जम्छ। यहाँका बालबालिकाहरू यो सिमेन्ट कारखानाको कणहरू, धुलोहरू उडेर गएको प्रदूषणले गर्दाखेरि दमको रोगी भएका छन्, निमोनिया भएको छ। यो वरिपरि धेरैजना दम रोगीहरू देखिन्छ। अहिले रोग व्याधि फैलिएको छ। जनतासँग कुनै क्षतिपूर्ति र कम्पन्सेसन छैन। सामाजिक उत्तरदायित्वको पैसा पनि मेयरको घर बनाउन प्रयोग गरिन्छ। यो उद्योगको यो पनि हामी खोतल खातल गर्दैछौँ। यो उद्योगले कसरी जनताको शोषण गरेको छ। यहाँभित्र काम गर्नेहरू जो ठुला पदमा छन्, सिपालु पदमा छन्, सबै भारतीयहरू छन्। नेपाली मजदुरलाई काम दिँदैन यहाँ, एकदम थोरै मात्रामा, नगण्य मात्रामा छ र सबै भारतीय मजदुरहरूले यहाँभित्र काम पाएका छन्। नेपालीहरूले स्थानीय ठाउँमा जहाँ यो उद्योग छ, यो उद्योगको धुलो कणहरू उडेर जाने वरिपरि दलित बस्तीहरू छ, तिनीहरूले यहाँ रोजगारी पाउँदैन, उनीहरूलाई रोजगारी दिइँदैन। यो अर्को अन्यायको पक्ष छ। यसलाई पनि हामी बिस्तारै खोतल खातल गर्दैछौँ, यसलाई पनि हामी देखाउँछौँ। बालीमा कसरी, यहाँको वातावरणमा कसरी प्रभाव परेको छ, यो उद्योगले कसरी चाहिँ यहाँको जनताहरू पीडित छ, यो सबै हामी बिस्तारै देखाउँछौँ। यो उद्योगभित्र कोही छिर्न दिँदैन, गेट बन्द हुन्छ। एकजना यहाँका व्यक्ति छन् जो लियाजन अफिसरको रूपमा काम गर्छन्। यो उद्योगको म्यानेजमेन्टसँग यहाँको जनताको कन्ट्याक्ट छैन, यहाँको प्रशासनको पनि कन्ट्याक्ट छैन। मैले धेरै पटक देखेको छु, प्रमुख जिल्ला अधिकारीहरू गेट अगाडि आएर गाडी लगाएर कुर्छन्, भित्र फोन गर्छन्, लौ प्रमुख जिल्ला अधिकारी यहाँ आउनु भएको छ, भेट्न चाहनुहुन्छ। त्यसपछि पालेले गएर म्यानेजमेन्टलाई सुनाउँछ, र अनि बल्ल म्यानेजमेन्टले ढोका खोल्ने अर्डर दिन्छ अनि प्रमुख जिल्लाधिकारी भित्र छिर्नुहुन्छ। त्यो स्थिति छ यहाँको। यहाँको स्थानीय प्रशासन, स्थानीय तह सबै उसको हातमा छ। अर्को घटना म सुनाउँछु। गोलबजार नगरपालिकाले अनन्त कुमार पौडेल त्यहाँको प्रमुख प्रशासनिक अधिकृत हुने बेलामा यो मारुति उद्योग सिमेन्टले गोलबजार नगरपालिकालाई तिर्न बाँकी रहेको 35 लाख स्थानीय कर छ। यो कर नतिरेसम्म यो उद्योगलाई चाहिने सिफारिस, वडाको सिफारिस, पालिकाको सिफारिस रोका गरिदिए। रोका गरिदिएपछि यो उद्योगबाट तुरुन्तै त्यहाँको मेयर श्याम श्रेष्ठसँग सम्पर्क गरियो र त्यो रोका फुकुवा गराउनलाई आग्रह गरियो। मेयर श्याम श्रेष्ठले त्यहाँका प्रमुख प्रशासनिक अधिकृत अनन्त पौडेलसँग लाई आदेश दिए, मारुती सिमेन्ट उद्याेगको कुनै पनि सिफारिस नरोक्नु भनेर। जम्मा 8 लाख बुझाएर 35 लाख रुपियाँ मिना भयो गोलबजार नगरपालिकाको कर, र त्यो कर नबुझाइकन यो उद्योगले उन्मुक्ति पायो। यो घटनाको पनि हामी खोतल खातल गर्दैछौँ। यहाँभित्र मजदुरहरूमाथि भएको शोषण दमनको त अझै कुरै खोतल्न बाँकी नै छ, किनभने त्यहाँभित्र प्रवेश गर्न दिइँदैन। यो सबै कुराको अब हामी रिपोर्टिङ यसको यो उद्योगको एक महिना लगाएर फेरि हामी धेरै कुरा जुटाएको छौँ र क्रमशः आइरहेको छौँ अर्को दिन विस्तृतमा।